टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू हेर्नको लागि टेक्निकल कुरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोस्। नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। म हुँ जीवन दिदाल। यदि तपाईले मोबाइलमा इमो एप चलाउनुहुन्छ तर इमोमा कसरी अफलाइन हुने भन्ने बारेमा थाहा छैन भनेदेखि यो भिडियो तपाईलाई युजफुल हुनेछ। यस भिडियोमा म तपाईहरुलाई इमो एपलाई अफलाइन मोडमा कसरी चलाउने भन्ने बारेमा जानकारी दिँदैछु, जसबाट तपाईले इमो चलाएको कुरा तपाईको इमोमा एड भएका अन्य विभिन्न साथीहरूलाई थाहा नहोस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईले सजिलै इमो एपमा रहेको प्राइभेसी सेटिङलाई प्रयोग गरेर तपाई इमोमा अफलाइन हुन सक्नुहुन्छ। र यस भिडियोमा हामी यसकै बारेमा कुरा गर्नेछौँ। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले लामो समयदेखि इमो प्रयोग गरिरहनु भएको छ भने त तपाईलाई इमोमा अफलाइन कसरी हुने भन्ने कुरा सजिलैसँग थाहा हुन सक्छ। तर धेरै साथीहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो कि इमोमा अफलाइन कसरी हुने त्यसको बारेमा भिडियो बनाइदिनुहोस् न भनेर म्यासेज गर्नुभएको थियो। त्यो कारणले मैले भिडियो बनाएको छु। यदि तपाईलाई पनि अफलाइन कसरी हुने भन्ने बारेमा थाहा छैन भनेदेखि भिडियो युजफुल हुनेछ। र त्यसको लागि प्रोसेस सजिलो छ। मोबाइलमा रहेको इमो एप ओपन गर्नुहोला। यदि तपाईको मोबाइलमा रहेको इमो अपडेटेड छैन भनेदेखि त्यस्तो अवस्थामा तपाईले प्ले स्टोरमा गएर तपाईको इमो एप अपडेट गर्नुहोला। र तपाईले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र तल तपाईले साइडमा देख्न सक्नुहुन्छ थ्री डट, यसमा टच गर्नुहोला। र त्यसमा टच गर्नुभयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेसहरू अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईको इमो एप चाहिँ अपडेट भएको छैन भनेदेखि यहाँनिर यस्तो टाइपको इन्टरफेस नआउन सक्छ। त्यसको लागि प्ले स्टोरमा गएर इमो सर्च गरेर इमोलाई अपडेट गर्नुहोला। यदि तपाईसँग लेटेस्ट भर्जन छ भने केही गर्नु परेन। र तपाई यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ्स, सेटिङ्समा जानुहोला र सेटिङ्समा टच गर्नुभयो भने अलिकति तल जानु, जहाँ तपाईले देख्न सक्नुहुन्छ प्राइभेसी अप्सन, यसमा टच गर्नुहोला। र यसमा टच गर्नुभयो भने यहाँनिर यस्तो टाइपको प्राइभेसीभित्र यस्तो टाइपको अप्सनहरू देख्न सक्नुहुन्छ। अब हामीले यी सेटिङहरूको माध्यमबाट हाम्रो इमो एपलाई अफलाइन मोडमा हामी चलाउन सक्छौँ। र त्यसको लागि तपाईले यहाँनिर यी चारवटै अप्सनहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईले पहिला यी सेटिङहरू चेन्ज गर्नुभएको छैन भनेदेखि तपाईको मोबाइलमा यी सबै अप्सनहरूमा चाहिँ एभ्रीवान देखाउन सक्छ अथवा एभ्रीवानको ठाउँमा अरू कुनै छ भने पनि कुनै समस्या भएन। र हामीले यी सबैलाई चेन्ज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले यहाँनिर फर्स्टको जुन यो लास्ट सिन छ यसमा टच गरेर नो बडी राख्नुहोला। नो बडीमा राख्नुभयो भनेदेखि तपाईको साथीले तपाईले इमोमा पठाएको म्यासेज तपाईले कहिले हेर्नुभयो भन्ने कुरा तपाईको साथीलाई थाहा हुँदैन। र त्यसै गरी अर्को सेकेन्ड अप्सनमा पनि तपाईले नो बडी राख्नुहोला। त्यसै गरी यो थर्ड अप्सन छ, यसमा पनि तपाईले नो बडी राख्नुहोला। यी सबैमा नो बडी भयो भने लास्टमा तपाईले देख्न सक्नुहुन्छ रियल टाइम च्याट, यसमा पनि यो टिक हटाउनुहोला, जसले गर्दा तपाईले अनलाइन भएको बेलामा तपाईको साथीहरूलाई केही म्यासेज लेख्दै हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा तपाईले के लेखिरहनु भएको छ भन्ने कुरा तपाईले म्यासेज पठाइ नसक्दै तपाईको साथीले थाहा पाउन सक्नुहुन्छ। त्यो कारणले यी सबै अप्सनहरू यसरी चेन्ज गर्नुभयो भने अब तपाईको इमोमा एड भएको कुनै पनि साथीले तपाई अनलाइन हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्न र तपाईले इमो एपलाई अफलाइन मोडमा मजासँग प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई भिडियो मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। यस्तै किसिमका विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि टेक्निकल कुरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को कुनै युजफुल टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।